बर्थडेमा ज्वाइँले यो बर्थडे केक बनाइदिएको थियो। 18 तारिक घरमा पूजा, धनतेरस घरमा यिनीहरूकै ग्रहको लागि धन पूजा भएकोले गर्दा त्यो दिन काट्नै पाएन केक।
यसको फोन त कतानिर हौ?
अनि आज हामीले पार्टी काटेर हामी मिरिक जान लागेका छौँ साथीहरू।
कसलाई चाहिँ अपडेट दिएको त्यस्तो?
छोरी प्रियङ्का, happy birthday to you.
तुइया तुइया ह्याप्पी बर्थडे।
पहिला बाबालाई दियो।
होइन होइन, पहिला ज्वाइँलाई दिएँ पहिला।
होइन होइन, बाबालाई।
आन्टी आउनु भएन त।
ल ल दिइहाल्नु।
ज्वाइँलाई पहिला दिए।
यता आऊ सिधा फोटो खिच्देऊ है।
फोटो खिच्यो अरे आमा चाहिँ को
कसको बर्थडे खास?
लु बाबालाई नानी, मलाई बाबा आउनु न, बाबा तपाईँलाई खुवाउँछु।
यहीँ खुवाइदिन्छ नि।
लु बाबालाई अनि मलाई सानो मलाई
यताबाट आउनु न।
ठुलो दिएन है।
किन अब यताबाट गर्दा पनि हुन्छ त, दादाले राम्रो देख्छ नि
राम्रो देख्दैन है त।
सानो छ बाबालाई
सानो।
के ढिलो है बस्नुपर्छ।
है त्यो चुन्नी है लाग्छ चुन्नी।
अन्त भरे आएर चाहिँ कहाँ लान्छ पार्टीमा?
दादा त उस भएर जस्तो भइरहेको छ। सेल्फी मैंने ले लिया।
अन्कुश दादा, अन्कुश दादा लु जान बहिनी।
खाइँदैन हौ यसलाई त।
लु
ल
कान्छी छोरीलाई खुवाइरहेको छ।
यो सेल्फी।
कान्छीले खान्छ।
छिटो न जान जान।
आन्टीलाई दिनु। त भयो त।
ए खुवायो। लु
सक्यो। Happy birthday.
लु बर्थडे गर्ल।
सक्यो एकदिनमै मेरो बर्थडे। उयो खिर्कीहरू खुलै छ।
साथीहरू, हामी आज नानाको घरमा मिरिक जान लागेका छौँ। सो तपाईँहरूलाई आज म के के हुन्छ देखाउने छु हजुरहरूलाई। सबैजना रेडी भएछ,
यसकै लागि गार्बेज ब्याग बोक्नुपर्छ भनेको मैले।
चढ्दैछ जाँदैछु
फ्याँक्नु बाहिर फ्याँक्दा पनि हुन्छ त त्यो त।
अहिले फेरि
तर यो
हामी अहिले हो।
के जस्तो लाग्दैछ त हौ। कस्तो अनुहार भ्याक्कै देखाएको।
ए मम्मी कहिले यो
ए ल अहिले ग्यास खानुपर्छ, ग्यास्ट्रिकको यहीँ पो ल्याइदिएछु हो।
क्या काकालाई thank you for Mysore pak भन्नु नि। आज चाहिँ रुफ खोल्नु हुँदैन, अहिले एकछिनमा खोल है, नखोल। पछाडिको तर सबै ऊ छ नि के
अहिले सबै मिरिकमा के हुन्छ नानाको घरमा सबै देखाउने छु साथीहरूलाई।
देखाइदिइहाल्नु न अन्त अर्को छोरी प्रियङ्काले चाहिँ किन नदेखाइदिएको? हेलो हेलो, के गर्नुहुँदैछ? के कहाँ छ हौ माइजूहरू त? हेलो, के गर्नुहुँदैछ? दामी यति जङ्गल छ हौ यो सर्टकट बाटो, यो सर्टकट
साथीहरू, हामी मिरिक गएको दुधेको पुल बिग्रेर यहाँनिर जङ्गलको बाटो कटारे भएर जाँदैछु साथीहरू।
आमा कस्तो डरलाग्दो
पुरा जङ्गल रहेछ,
दामी रहेछ जग्गा भन्नु न।
जग्गा पनि च्याङ्गा भएर जानु पर्यो साथीहरू। हामी सबैजना फ्यामिली जाँदैछौँ। छोरी ज्वाइँलाई लिएर नानाको घरमा गएको। यो कटारे भन्ने जग्गा रहेछ साथीहरू, पुरा जङ्गल रहेछ।
पुरा त छैन एकछिन भोक लाग्यो त हौ।
यत्रो खाएर
आइन त किन नबस्नु?
साथीहरू म त जाँदैछु है। अगाडिपट्टि गरेन रहेछ त प्रतिभा तैँले।
अन गर्नु न,
अन गरेँ त अन्त। ए हो सर्टे, म गाउँ आइरहेको बस्छु।
दिनु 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 न मलाई।
ए अगाडिपट्टि गरिदिनु रहेछ, कस्तो पछाडिको यसले त जहिले पनि यस्तै गर्छ हौ काम, पछाडि पो आयो।
किन
कस्तो रिस उठ्यो हौ।
भात खान्छु क्या हौ।
बडीको घरमा 3 साल भात खान्छ अरे कान्छीले।
आज मात्रै बनाइदिएछ भने।
साथीहरू हामी टिङलिङ आयौँ मिरिकको।
पनि उयसमा गर्नु पर्यो है।
अघि पहिला के पाएको थियो ज्वाइँ? अघि तल तल पुटुङ
हजुर पुटुङ
कटरे
आयो, पुटुङ पनि देख्यो साथीहरू।
स्पोर्ट्स मोड्समा गर्नु पर्यो।
दुधे खोला
होइन उकालोमा हो,
बिग्रेर त हामीले सबै गाउँहरू यहाँनिर चाहिँ यो टिङलिङ है,
हेभी हुँदो रहेछ
टिङलिङ।
टिङलिङ आयो साथीहरू। हामी टिङलिङमा छौँ। टिङलिङको यो गाउँ
पहिलो टिङलिङमा पहिरो गएको होइन यो साइड होइन कि कता साइड?
पुटुङ हुँदै टिङलिङ हुँदै आमामामामामामा सबै कुरो देख्दो रहेछ पारी।
यही त
साथीहरू भयो नानी। साथीहरू छोरीको गाडीमा चढेर मजा गरेको नि साथीहरू, कस्तो मजा आइरहेको छ, भ्यूहरू क्या दामी देखिरहेको छ साथीहरू। मजा आइरहेको छ। आमामामा भ्यूहरू क्या देखेको साथीहरू, आमामा क्या मजा आइरहेको छ साथीहरू। छोरी ज्वाइँको गाडीमा चढेको साथीहरू। मान्छेले है यसले केही गर्दैन साथीहरू, यसले अब 55 प्लस पुगेर पनि इन्जोय चाहिँ गरिराख्नुपर्छ है साथीहरू, इन्जोय चाहिँ गरिराख्नुपर्छ। यो गाउँ कुन चाहिँ हो ज्वाइँ? टिङलिङ ज्वाइँ, टिङलिङ अरे मेरो ज्वाइँले भनेको साथीहरू, यो टिङलिङ अरे। टिङलिङमा आइपुग्यो साथीहरू। लु भयो,
होइन यहीँ
लु क्या मजा, लु आमामामा क्या मजा आएको टिङलिङमा। लु लु अब झर्छु, रोक्नुपर्छ एकछिन। क्या दामी सिन साथीहरू, तपाईँहरूलाई देखाइरहेको छु, मेरो फेसबुक साथीहरूलाई देखाएको साथीहरू, अनि युट्युब मेरो फ्यामिलीहरूलाई, स्याङ्बो फ्यामिलीमा हेर्नुहोस् है साथीहरू, क्या दामी।
मम्मीकोमा झन् दामी आयो हेर्न। स्याङ्बो फ्यामिली अगाडिबाट देखाउनु न, दामी देख्छ।
यो जग्गालाई चाहिँ गढी भन्छ।
फर्स्ट टाइम हो साथी यो जग्गा आएको
वन्देमा जय भन्नु
साथीहरू। मिरिक आइपुग्नु आँट्यो, हामी मिरिकको भ्यू पोइन्टमा आइपुग्यौँ साथीहरू।
पौडिने भ्यू पोइन्ट
छोरा गइरहेछ,
कहिले यहाँबाट पो देख्छ त राम्रो।
यहाँबाट राम्रो देख्छ नानी।
कहाँ हो मेची?
मेची हो भनेर बुझ्दैन
मेची हो भएको। मेरो त हामी 60 फोटो खिचिदिन्छ एउटा। लु त यसले त राम्रो खिचिदिन्छ नि त, राम्रो खिच्नु
उयो भएर
छोरा ऊ यहाँ खुसी भएर I love मिरिकमा छोरा।
यहाँ यो रुख है
कहाँ खिचिदिनुहुन्छ? जसो पायो त्यस्तो होइन नि,
साथीहरू क्या
आउनु
दामी नि
दामी देख्छ
आउँदैन त्यस्तो गरेर।
दामी खिचिदिनु।
यहाँबाट। ओह सालीलाई भेनाले
हेरौँ त। उयो आएन बिहान कस्तो खिचिदिएको
हेर्नुहोस् है साथीहरू, चिसो हावा, अर्ग्यानिक एसी, क्या मजा आइरहेको छ।
चलायो
नानाहरूको घर गएको, नानाहरूको घर जाँदाखेरि एकछिन गाडी रोकेर यहाँनिर हजुरहरूलाई देखाउँदैछु। छोराले कान्छी छोरी चाहिँ फोटो खिच्नुमा बिजी, घरि भेनालाई खिच्नु लाउँछ, घरि दादालाई खिच्नु लाउँछ।
कति चाहिन्छ यसमा त?
किनिदियो भने लु
बिस्तारै हिँड्नु
11 बजे है। सेल्फी खिचौँ न भनेको यहाँ।
मेरोमा खिच्छु।
मम्मीले मम्मी लु न, चडिहाल्नु हो।
साथीहरू मिरिक झिल आइपुग्यो। अब यहाँदेखि तल छ नानाहरूको घर।
मैला हो झिक भनेको त हो।
मिरिक झिल आइपुग्यो, मिरिक आइपुग्यो साथीहरू। अनि नानाहरूकोमा जान्छु, अनि फेरि यहाँ मिरिक झिल घुमेर फेरि घर आउने हो नानीहरूसित। आज चाहिँ पुरा छोरी ज्वाइँ
कतिपय भनाइ बाटो ल।
हुन्छ हिँड्नु न।
छोरा दुईजना छोरीहरूसित पुरा इन्जोय गर्ने हो साथीहरू। फेरि के के हुन्छ सबै देखाउने छु है साथीहरू तपाईँहरूलाई।
दादाले पनि चिन्नु पर्ने होला हौ।
चिन्दिनँ।
ए डल्लै मिरिक।
मिरिक बजार आइपुग्यो साथीहरू। अब पहिला गाउँ आउने बाटो पनि आइसक्यो।
यहाँबाट होइन
त्यहाँनिर मेरो हात क्या चेपेछ नि यहाँ गाडी पर्खिँदा।
यहाँबाट चाहिँ पहिला गाउँ जान्छ नानाहरूको। अब मिरिकदेखि यहाँबाट सुरु भयो नानाहरूको गाउँ।
ठुलो वाहन।
गाडी।
नानाहरूको घर पनि आइपुग्यो। यस्तो दामी फुल फुलिरहेको रहेछ नानाहरूको घरमा। आमामामा ए दामी।
हेर्नु न अर्को गाडीमा यिनीहरूलाई हेर्छु कि
ए सुषमालाई पनि भेट्यो। ए आमामामा सबैजना भ्लगरहरू भेटेछ यहाँनिर। नानाहरूको दामी भ्लगरहरू भेटेछ,
ऊ ब्लगर रहेछ, ब्लगर।
सबै भ्लगरहरू भेटेछ। कान्छी छोरी नानाहरूको सयपत्री फुलहरू कस्तो दामी। नानाहरूको घर आइपुग्यो। जा नानाहरूको घर। लु
रविले अलिक डिस्टर्ब नगरोस् भनेर हौ।
सबै भ्लगर भेटेछ, हाम्रो नानालाई भेट्यो।
लु है मेरो बहिनीलाई, मेरो बहिनी छोरा भाइ छोरी ज्वाइँ पाएँ होइन।
लु नानालाई भेट्यो नानालाई। बहिनी रहेछ।
मेरो बुढी मान्छे बस्तीवालाहरू।
तपाईँको चाहिँ खै क्यामेरा आइपुग्यो।
कस्तो खुसी लाग्यो दिदी।
हजुर आइपुग्यो।
पाकेको छैन त यो।
पाएको छ, पाएको छ, त्यो पाएको छ।
यहाँ हेर्नु न यहाँ अम्बक, बाफ्रे यहाँ
खाऊ, पाकेको छ। खोइ अर्को लग्यो। हेर्नु न हौ अम्बक है, मेरो बस्तीमा चाहिँ के के फलेको हेर्नुहोस् है मेरो नानाको घरमा।
त्यही त लु बाटोमै
यहाँ हेर्नु न हौ अम्बक के दामी फलेको है।
सुषमालाई पनि यहीँ भेट्यो।
हो सबलाई भेट्यो आज।
आज सोचेको थिइनँ भेट्छु भनेर, सबैजनालाई भेटेँ नि।
यहाँ अम्बक चाहिँ अस्ति
नानाको घर आइपुग्यो। आमामामा नानाको घर, दाजु पनि बसिरहेको रहेछ। लु नानाको घर आइपुग्यो।
अहिले यहाँ जाउँ न।
लु दाजु,
थाहा पाइसक्यो।
नानाको यो पहिलाको हामी आउँदाखेरिको पहिलाको घर नानाको, सबै बस्ने नानाले चेयरहरू राखिदिएको रहेछ। यो बहिनीको घर, यी नानाको चाहिँ यहाँ यो बहिनीको
को बहिनीको घर
हजुर लु बस है नानी हो।
यो
आ मेरो सुखबीर छोरा ऊ बुहारी।
यहाँनिर ए सुखबिर नानी है। हामी तलको गाडीमा कति बात मारेको जस्तो लाग्छ, गाडी छ भने। आमामामा नानाको घर अग्लो बनाएको रहेछ, माथिबाट चाहिँ दामी देखेको नानाको घर यस्तो अग्लो बनाएको रहेछ। अहिले माथिबाट पनि देखाउँछु है साथीहरू तपाईँहरूलाई, साथीहरूलाई। यी आमामामामा बारीहरू, यो किबीको बोट हो साथीहरू, यो एभागडाको बोट हो। आमामामामा लु सिधै आएर थाकेर यी सबैजनाले एक एकवटा यी अम्बक अर्ग्यानिक अम्बक खाँदैछ सबैजनाले।
सुक्या यता पर्छ। यो चाहिँ जोरबङ्ला, जोरबङ्ला त्यो जोरबङ्ला डल्लै हो।
हाम्रो नाना खुसी भएर बसिरहेछ।
खुसी छु नि अब आफ्नो बहिनी आउँदाखेरि हो। अझै ज्वाइँ चाहिँ
सुखबिर नानीको पनि कुरा गरिरहनुहुन्थ्यो तपाईँले, गाडी चलाउँछ होइन?
कल गर्नु फेरि घुमाएँ नि त, त्यहाँ त हो रहेछ।
यहाँनिर अम्बक, अर्ग्यानिक अम्बक खाँदै यहाँ
अहिले छैन नि गाडी।
गफ गर्दैछ है, बात मार्दैछ है।
गफ भइरहेछ। नानाहरूकोमा आइपुग्यो, एकदम अर्ग्यानिक एसी छ नानाहरूको घरमा, मजा आइरहेको छ।
हाल्दै बनाएर
नङै भएन नि त मेरो त।
यो मेरो नङले गर।
नानाको घरमा अर्ग्यानिक टी हो, नानाको बारीमा फलेको उम्रेको अर्ग्यानिक टी हो।
भइहाल्यो त फेरि क्यामेराम्यान।
दामी मजा आयो है, दामी।
किन यिनीहरू नङ तेरो छ्या।
ल
कस्तो घिन लाग्दो नग है।
नानाकोमा क्या दामी फुलेको छ साथीहरू।
सयपत्रीहरू पनि के चाहिँ हुन थाल्यो है, त्यो पनि गरिरहेको है सयपत्री फुलहरू नि।
नानाको घरमा यहाँ चाहिँ यस्तो दामी हुन्छ, हाम्रोतिर भन्दा यहाँनिर यति दामी कलर हुन्छ साथीहरू।
कुन चाहिँ कस्तो खाले पो
बडीले त हिजो अस्ति सिकेको
के दामी कलर,
म एकताल अलिअलि लेख्छु कि लेखेको उल्टाएर
फुल त है छेमा है।
दामी।
डुमो चाहिँ छोडाएको नि मैले।
ढुक्कै छ आन्टीलाई आन्टी।
ढुक्कै छ त्यहाँ, मिल्ने मिल्दैछ।
कहाँ आन्टी गयो ससुरा
अनि 10-12 जना है अहिले नानीहरू सब घट्यो।
उता माल्टा।
त्यहाँबाट आउँछ अहिले।
धन्न तलब चाहिँ पाउँदैछ।
हेलो।
छ नि नानीहरू अरूको स्कुलहरू
ए म गइनँ त हौ।
8 जना छ त।
त पर्मानेन्ट अहिले कि
होइन।
नानाहरूकोमा चाहिँ यो जताततै फुलेको छ साथीहरू। आमामामामा के दामी, हाम्रोतिर त हुँदैन,
बडी बडीले कोमलिका होइन, बडीले खेलेको होइन हौ, कसले खेलेको?
त्यो दामी हेर्नुहोस् न साथीहरू, नानाहरूकोमा पुरा मनपर्छ। साथीहरू यहाँनिर हेर्नुहोस् है, किबी फलेको त्यति भएन रहेछ यसपालि, र पनि यहाँनिर एक दुईवटा फलेको देखाउँदैछु साथीहरू। किबी यहाँ भित्रभित्र छ साथीहरू। नानाहरूकोमा सेलरोटी बनाइराखिदिनु भएको रहेछ अम्बिका र बहिनीले। अम्बिकाले बनाएको है अम्बिका।
हजुर
हाम्रो अम्बिकाले यस्तो दामी सेलरोटी बनाउँछ, के दामी।
खानुहुन्छ।
अब खानुपर्छ हामीलाई बिहानी खानुको लागि रेडी बनाउँदैछ, अब खान्छु है साथीहरू।
यो चाहिँ तपाईँहरूलाई
आउनुको कारण चाहिँ के हो भनेदेखि नि, अब दसैँ पनि सक्यो है, अब
भन न।
तिहार पनि सक्यो।
त्यही त अब समय।
दिपाली पनि सक्यो। खासमा चाहिँ आज आउनुको कारण चाहिँ अब छोरी र ज्वाइँलाई चाहिँ लिएर आएको। अब सानोको त
मलाई
पुटुस्स यसको मुनि त।
ज्वाइँ छैन है, छोरी र ज्वाइँलाई लिएर आएको भएकोले गर्दाखेरि चाहिँ यो छोरी र ज्वाइँको तपाईँहरूलाई सगुन। औ नानी ढोगाउनु ठुलो ठुलो बडीलाई हो।
बडीलाई
ल हुन्छ ल, हामी खुसी छौँ लु भाग्यमा।
यो त ए खदा लगाइदिनु।
अबि मैले त खदा त पर छ त, अहिले लगाइदिन्छु।
बडीको यो पहिला बिहामा छुटेको हो नि त यो कि, अन्त बिहामा छुटेको
देऊ मलाई
बडीको थियो बिचरा,
है, बडीको नाम पनि थियो, बिहामा छुटेको। अन्त
ल मलाई खदा हौ।
बडीले देखिसकेको छ नि, बडीले मन पनि
ल भाग्यमानी ल ल
यो सगुन हो छोरी र ज्वाइँकोबाट, आफ्नो सबैकोबाट है।
मैले देखेको नि,
अन्त दुईजना उयसहरूलाई चाहिँ अब आज अचानकमा आएकोले गर्दाखेरि चाहिँ अब यस्तै भयो हो।
दुईजना ऊ छेमाहरूलाई लु त पछि पछि उयो गर्नु न।
यता लगाइदिनु लगाइदिनु नि,
दिनमा खरा छ है, छैन?
खदा छ, मामालाई पनि लगाइदिनुपर्छ नि त।
ए हात
पुगेन भने म दिन्छु नि फेरि एकछिन त।
मामालाई टोपी ल्याउनु बिर्सेछु।
लगाइदिन्छ है। ए लु
छोरी
यहाँ चाहिँ आन्टी
अर्को
ज्वाइँ कति खुसी।
मतलब छेमा
लु अब पर्दैन हौ मलाई त
छेमा
आउनु न।
नराम्रो है।
छेमा लु सुषमालाई पनि ल्याउनु पर्ने रहेछ, बिर्से, दिमागले पनि के के चाहिँ भ्याउनु है।
सुषमालाई पनि ल्याउनु पर्थ्यो नि हौ।
थाहा थिएन नि त।
लु मामालाई लगाइदिनु ल, मामालाई टोपी ल्याउनु त बिर्सेछु, थियो नि टोपी पनि।
हुन्छ हुन्छ, पर्थेन है तिमीहरूलाई यस्तो साह्रो दुःख किन होइन?
किन हौ?
मम्मीले ठिकै बनाइदिएको रहेछ हौ।
बिहामा आउँदा पनि भेट्नु सकिनँ है, हतार भएर क्या त अन्त।
गिफ्ट पाएँ,
त्यति बेला केही भएन हाम्रो।
ए ल, सानो छ है, सानो छोरी रहेछ।
हाम्रो यो रिस्ता चाहिँ अब जन्म जन्म तक रहोस्।
भइरहोस्।
तिमीहरूले पनि चिन्नु है, हाम्रो बडी छ, हाम्रो
पछि
मिरिकमा
छेमाहरू छ भनेर सोच्नु अब तिमीहरूले पनि है।
यो चाहिँ बडीको, यो चाहिँ अम्बिकाको ल।
दादाले चाहिँ अम्बिकालाई ल्याइदिएको।
अम्बिकालाई अरे यो छ तपाईँहरूलाई
बस न त्यहाँ।
नरिवल पानी बढी सबैलाई।
ए thank you so much ल, धेरै धेरै
ए हुन्छ।
यो
सुगर फ्री, सुगर होइन,
धन्यवाद।
मामालाई पनि लगाइदियो हुन्छ
बिना चिनीको।
मामा बोलो,
टोपी पनि हो।
मामा यति नै लगाइदियो मामालाई। लु मामा ज्वाइँ
जय है ल दाजु, जय।
आशीर्वाद देऊ।
चिन्नु भएन है, म प्रियङ्का।
चिनेम भन न त, उसले सानै सोच्दैछ नि त।
हजुर हजुर
बुहारी भनेको खुवाइदिन्छु
अन्त त
थियो।
नि म घरमा
अब
होस् न,
गएर।
तिमीलाई लु लु
पर्दैन हौ, किन हौ बिचमा।
अझ दिनु न एउटा म।
विदेश
के हुन्छ अन्त, छँदैछ त।
पछि पठाइदिन्छु ज्वाइँलाई पनि, टोपीहरू सबै छ नि घरमा, बिर्सेछु अब।
भोगवती भनेर बाबाले बहिनी भन्छ नि त, बाबाले बहिनी भन्छ पहिलादेखि
भाग्यमा
आन्टी
है, आन्टी भने हुन्छ।
सुषमा आन्टी हाम्रो।
यहीँ चढाउन छैन।
यहाँ छौ,
दिदीको
मेरो ब्याग यहाँ
मेरो ब्याग कहाँ हो? तेरो त हो त ब्याग। कहाँबाट ल्याएको?
यस्तो छोड चुपचाप थिएन।
अस्ति।
बिहानको ब्रेकफास्ट बनाइराखिदिनु भएको रहेछ नानाले, यी सबैजनाले खाइरहेको छ।
मैले के गरेँ भनेको धेरै थपिदिएको रहेछ। तान्छ हेर ल।
मेरो बहिनी आएको छ, बहिनीले आफ्नो छोरा छोरी ज्वाइँ छ, माता रक्षा गरिदिनु है देवीमा।
कुसुम त दामी रहेछ।
ठिकै जान्दा छ। ए कहिले पनि यहाँ चढाउँ आजको दिइहाल्नुपर्छ ल। त्यो राम्रो होस्
अघि खाइसक्यो।
होइन अरे हौ, त्यो त यता।
मेरो बहिनी छोराहरू
फेरि
देव
दिदीको छैन यो दामी।
धुपले साह्रो उयो हुन्छ होला, यतै राख्छु
अलि ऊबाट राख्नु, आँखा अपरेसन गरेर झन् धुपको पनि हुँदैन रहेछ।
साको दिए
पदु ए ल पदु बोलाउनुपर्छ। हात धोएर ल्याऊ, मामाकै हातबाट लाउनु पऱ्यो नि त। म चाहिँ यहाँ तैँले पनि हालै तेरो होइन, मेरोमा त छैन, पोखरा जाँदा लाउनुपर्छ अरे हो।
कसले?
पदमले नि चेपिरहेको छ नि त। अस्ति उसलाई 1000 अरे, भानिसलाई 2000 दिनु अरे मैले कि। अनि त्यहाँदेखि अम्बिकालाई भने त 300 अरे, शुभकलालाई भने त 300 अरे।
किन अरे अम्बिकालाई 300?
उनीहरूलाई माया छैन नि अब।
ए
भानिसलाई चाहिँ 2000, उसलाई 1000, उसलाई 1000 दिएर ढुक्कै भएको छ कि। त्यस्तो छ। सबैलाई बराबर छ। पहिला भनिदिएको फेरि एक नम्बरदेखि दिँदै जानुपर्छ हो, सिरियल नम्बर छ नि पैसा फेरि।
साथीलाई नि फेरि।
होइन एउटै छ रेट।
लिफा
अम्बिकाले लिएको हौ। अन्त किन सादा लिफा सेतो लेक भए हुन्थ्यो नि भनेको चाहिँ यो चाहिँ कि 60 रुपियाँ दर्जनको लिएछ। अब भोलि चेलीहरूलाई फेरि पदमको हातबाट दिनु पऱ्यो नि त हौ। आयु र आरोग्य। लु भयो है, लु भयो भाग्यमानी ल। लु अब भानिसलाई
अब भानिसलाई
नानाकोबाट
भिमले लगाइदिएको भए पनि हुन्थ्यो नि खदाउनलाई।
होइन हुन्छ।
ए लु भाग्यमानी। भानिस
लु दाजु भोग।
आयु र आरोग्य।
बस्नु नै।
एकछिन बस्नु न।
बस न, फोटो खिच्छ। लु अब भान्जीलाई ज्वाइँ ल्याउँदा चाहिँ अब फेरि ज्वाइँसँग बस्नुपर्छ नि।
लु
भाग्यमानी, धेरै गरी खानु भन्नुपर्छ। ल
हुन्छ मामा।
ए खै मैले लिफा चाहिँ दिएकै छुइनँ है। 2 नम्बर हो यो,
दुई नम्बर,
2 नम्बर, यो 3 नम्बर, यो यो होइन, यो
दुई नम्बर, 4 नम्बर।
फोटो खिच्दै म बिजोग भइसक्यो दुधद्वारा।
1 र 2 छ, यो पछाडि छ नि त। सिरियल नम्बर त यहाँ 200 चाहिँ सिरियल छ हौ।
लु लौ।
ल फोटो
नानाकोबाट पाइहाल्यो दसैँको भाग।
छोरा छोरीसँग, छोरा र छोरी।
छोरा छोरी अब ठुलो छोरी र ज्वाइँको
बेसी त छैन र पनि अब हो आशीर्वाद।
आशीर्वाद आशीर्वाद हो नि त।
यहाँ हुनुपर्छ साथीहरू, भाग्य हुनुपर्छ।
ल फेरि
यहाँ हेर्नुहोस्, यहाँनिर भाग्य हुनुपर्छ यो देख्नु पनि।
अस्ति हल्दीमा यही मगाएको भए पनि हुँदो रहेछ है।
त्यो
यहाँ पनि छ।
सुपेनीले पनि छुयो हौ यहाँ त सुब्बाको देउता।
राईको देउता सुब्बा छु यो।
सुब्बाको देउता आएर त हाम्रो आमाको चाहिँ यहाँ गर्नुपर्छ त पूजा।
ए लु
आरोग्य होस्, गरी खानु त आफ्नै हातमा छ, भगवान्ले सब हात खुट्टा राम्रो छ, विवेक राम्रो दियोस् है, भगवान्ले लक्ष्मी माताले रक्षा गरोस्। लु त छोरीलाई लानुपर्छ, ए भान्जीलाई,
मलाई होइन कि
होस् भान्जीलाई, भान्जीको आयु आरोग्य एकछिन है, मुख आशीर्वाद ल है, एकछिन एकछिन ल मेरो ज्वाइँ राजा यसरी नै भेट्न पाउँ, बिहेमा पनि हाम्रो सम्बन्ध राम्रो रहोस्, छोरी ज्वाइँको सम्बन्ध राम्रो रहोस्।
बडीको त यो पहिलाकै हो है,
पहिलाकै हो,
पहिलाकै हेर, पहिलाकै रहेछ हेर।
ढोका न त्यहाँ।
मामा छे। यिनीहरूले पनि ढोक त राम्रो गर्यो त हौ।
छे छे छे
अहिले अन्त गीत चाहिँ के छ, भुइँसरी
मामा पो टप रहेछ त हौ, कराई त चिटिक्क भएर आयो।
सबैले अब लटपट्ट खाना पाउँ अन्त छिटो छिटै पो जानुपर्छ
अब जानुपर्छ।
3 बस्न।
यसो गर्नु न।
कस्तो निस्क्यो होला, के निस्क्यो होला है, बाई बाई पनि गरिहालेको।
बुढो जस्तो रोएर नि।
नानाको घर साथीहरू, यहाँनिर नानाले यहाँ उठाउनु भएको बनिँदै रहेछ नानाको घर। नानाको घर बनिँदै रहेछ। आमामामामा, यो उकालोमा चाहिँ सक्दैन है हिँड्नु, म त जानु सक्दिनँ। अब म त डर लाग्यो, जाँदिनँ म त माथि। नाना जाँदिनँ, आउँदिनँ म त। को किन तपाईँ अट्ने मात्रै बनाएको नानाले? नानाको घरबाट देख्ने।
र मेरो बुद्धि त्यस्तै कि बनाउने मिस्त्रीले
साथीहरू, नानाको घरबाट देख्ने भ्युजहरू तपाईँहरूलाई देखाउने छु है। आमामामा, यो पारी देखेको मरमा म नाना, यो पारी देखिरहेको छ नि, के भन्छ यसलाई?
नागरी।
ए यिनीहरू नागरीको हो।
यो नागरी हो, त्यो माथि मङ्गलजङ माथि पारी चाहिँ सुकिया, यो चाहिँ जोरमङ्गला, सोनादा, खरसाङ चाहिँ त्यता।
आमा यता हो खरसाङ चाहिँ।
उयो रुखले
साथीहरू, यहाँनिर चाहिँ खरसाङ रहेछ, जोरबङ्गला रहेछ, सुनादा रहेछ।
उयो गोराबारी सेतो लामो देखेको,
यो सेतो सेतो लामो यो देखेको गोराबारी रहेछ। आमामी, नानाको घरबाट देखेको यो यस्तो दामी छ है। नानाको त ठुलो छैन घर, यहाँदेखि यहाँ आएर यहाँ माथि, यहाँ माथिसम्म
पछि अन्त यता बनाएको भए त यतै झुला हुने रहेछ नि।
यस्तो रहेछ।
बनाइदिन्छु होइन, बनाउनु चाहिँ बनाउने, तर अब यतिमै चाहिँ सबै अटिहालोस् भन्ने नि।
हाम्रो नाना चाहिँ यहाँ छ, यहाँ नयाँ बनिँदै रहेछ।
यतिमा पनि
नानाको यस्तो सिँढी चढेर चाहिँ यहाँ माथि जानुपर्छ नानाको घरमा। लु अब खाए कुरो गऱ्यो, 4 पनि बज्न लागेछ, हामी सबै जान लागेको बहिनी।
हुन्छ, हेप्पी छु।
ह्याप्पी दिपाली। भोलि भाइटिका राम्रो मनाउनु होला। नाना पनि पुऱ्याउनु जाने रे। तपाईँ चाहिँ बस्नुहुन्छ है? हुन्छ, लास्ट राख्नुमा है भिडियोमा।
Bye bye.
तिमी पनि बस्ने? ल प्रियङ्कालाई माथि पठाउँछु ल म।
हुन्छ हुन्छ
ल यहाँ मेरो भिडियोमा नाना जाने अरे पुऱ्याउनु।
यो कसको? यो पाखा गएको छ।
ए अम्बिका जाने।
हेलो। अम्बिका भटाइने। यसको पनि लानु भन्दै थियो त, बिजन लग्यो।
यसको यो यिनीहरूको यो पनि पुरा फैलिन्छ। लगे।
लु बाई बाई।
हुन्छ हस्, Bye bye.
Bye Bye. राम्रोसँग जानुहोस्।
लु हामी अब
ओ विकास दादाको लागि भाउजू।
नमस्ते।
ए अँ
नमस्ते।
उसको साथीभाइको के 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 देखेर नि मन परेन अरे बिहा गर्नु।
लु लु नाना अब हामी जान्छ है।
ल ल नानी, ल अब बिदा है।
लु नाना लु
दादा बस्नुहोस् न तपाईँ चाहिँ।
ल ल ल ल
तपाईँ हेरिदिनुहोस् कि मम्मीहरू हिँड्दै गर्नुहोस् न।
उपरासम्म हिँड्नु अरे हौ, जानु।
ल ल हामी हिँड्दै गर्छौँ।
मैला
ल
ल ल लु, होइन भयो भयो, आइजानु।
पढेर ढोकेकै त छुइनँ।
ल ल लु, पछि
आउनु न ल
लु
ज्वाइँसँग आउनु।
ल
ल ल ल लु, भाग्यमानी है।
लु नाना
लु
ल ल।
मन पर्यो बढी गाडी।
अगाडि कस्तो मैला पनि नदेख्ने धुलोहरू।
मैला त भइहाल्छ, धुलो लाग्छ रहेछ हौ, धुलो लाग्छ हौ।
ल।
साथीहरू तलै बिजी भए, झिलमा घुम्नु पाएन, बाहिरबाट मात्रै दर्शन। अब झिलको मिरिकको दर्शन बाहिरबाट मात्रै भयो, मिरिकको दर्शन घुम्नु पाएन साथीहरू। झिलमा पनि तलै ढिलो भयो, दिदीको घरमा बल्ल बल्ल गएको, गफ मार्दा के गर्दा नै यति रात परिसक्यो। अब बाटो पनि लामो छ, सधैँको जस्तो सर्टकट छैन, लङ बाटो जानुपर्छ साथीहरू। साथीहरू अब फर्केको हामी सबैजना छु,
मेरो अनुहार तर्क्यो बेला
यो पारी चाहिँ डल्लै नेपाल हो त्यो है।
नेपाल र इन्डिया कसरी छुट्याउँछ लु भन्नु त?
त्यहाँ छैन क्या बोर्डर पिलर, बोर्डर पिलर छैन क्या।
फर्केकै साथीहरू।
बोर्डरले यहाँबाट कसरी
होला होला नि, नजिक होला त।
नानाको घरमा पुगेर पनि फर्केको।
छुट्याउँछ लु तपाईँहरूले?
अब एकदमै तल नानाको घरमै बेसी टाइम स्पेन्ड गऱ्यौँ
अग्ला बोर्डर नेपाल
मात्रै
नानाहरूसित दिनभरि, बिहान पुगेर।
नेपालमा टावरै हुँदैन एउटा, त्यसरी छुट्टिँदैन, एउटा टावर हुँदैन।
बोर्डरमा त लाग्छ है इन्डियाको।
ऊ हेर्नु न पारी, तपाईँ त्यो पारीबाट यता हेऱ्यो भने टावरै टावर मात्रै देख्छ। बडाले पनि त्यति
साथीहरू तपाईँहरूलाई हामी आउँदैछु, फर्किँदैछु, तपाईँहरूलाई भ्युज देखाउँदैछु। हेर्नुहोस् न कस्तो दामी छ, छोडेर जानु मन लाग्दैन साथीहरू।
मैला है।
तल मधेसमा त कस्तो गरम हुन्छ, यहाँ त एसी छ साथीहरू, अर्ग्यानिक एसी। भ्युजहरू हेर्नुहोस् क्या दामी छ। नानीहरू मैले भ्लग बनाएको देखेर नि नानीहरू पुरा हाँस्छ साथीहरू। म जस्तो एजको नानीहरू हाँस्छ कि हाँस्दैन हौ, मेरो नानीहरू साह्रो हाँस्छ त हौ।
म जस्तै एजको नानीहरू,
म
मेरो जस्तै एजको नानीहरू, मेरो एजको के भनेको होला, मेरो नानीहरू जस्तै
क्या दामी पो देखेको तिनीहरू हटाएन त्यो सिसाबाट कस्तो ढल्केर यहाँ
एजको।
अहिले फेरि देखाउँछु ल साथीहरू।
खिचिदिँदैछु भिडियो कि त्यो दामी देखिरहेको